सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई सम्पूर्णले एकखेप जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै स्वागतको लागि लाइनबद्ध भएर बस्नुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई म स्टेजको अगाडिको प्राङ्गणमा यथाशीघ्र उपस्थितिको लागि हार्दिक। हामी अब औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। तसर्थ बाजामा संलग्न हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई म एकैछिन विश्रामका लागि हार्दिक अनुरोध गर्दछु। हामी एकछिनमा फेरि यसलाई निरन्तरता दिने नै छौँ।
विकास, अनुशासन र गतिशीलता खेलकुदको यो एउटा पर्याय र छोटो स्थापनाको छोटो समयमै जयपुर तेक्वान्दो डोजाङले हरेक वर्ष कार्यक्रम आयोजना गर्दै यसपालि प्रदेश नम्बर 1 स्तरीय 14 जिल्लाका खेलाडीहरूलाई सहभागी गराएर एउटा कार्यक्रम आयोजना गर्न लागिरहेको छ। अनि यस कार्यक्रममा आउनुहुने हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दछु। खेलको माध्यमबाट एउटा छोटो समयमै हाम्रो एउटा अन्तर्राष्ट्रिय स्तरको पहिचान बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गर्न लागिरहेका छौँ। र हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य जुनियर भाइ बहिनीहरूलाई खेलका अवसरहरू दिने हो। सिनियरहरूले त धेरै अवसरहरू पाइसक्नु भएको हुन्छ। अहिलेको मोबाइल मानसिकताबाट नानीहरूलाई अलिकति बाहिर राखेर फिजिकल एक्सर्साइज साथै अनुशासनका पाठहरू सिकाउने र उनीहरूको शारीरिक तन्दुरुस्ती, स्वस्थ दिमागले मात्रै स्वस्थ सिकाइ गर्न सक्छ भन्ने अवधारणा अनुरूप स्वस्थ दिमागका लागि चाहिँ के अति आवश्यक छ भन्दा शारीरिक तन्दुरुस्ती आवश्यक छ। त्यसकारण हामीले यो कार्यक्रमहरूको आयोजना गरिरहेका छौँ र म आफ्ना कुराहरू धेरै लामो नराखिकन यस खेलमा आउनुहुने सम्पूर्ण आगन्तुक महानुभाव खेलाडीहरूका लागि हार्दिक स्वागत गर्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अध्यक्ष कप ताइक्वान्डो कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा बुद्ध शान्ति गाउँपालिकाका आदरणीय अध्यक्ष मनोज प्रसाईज्यू, यसरी नै यस कार्यक्रमका विशिष्ट अतिथि बुद्ध शान्ति गाउँपालिकाका आदरणीय उपाध्यक्ष भवानी प्रसाद खतिवडाज्यू, ताइक्वान्डो कराटेका मञ्चमा आसीन प्रशिक्षकज्यूहरू, वार्ड नम्बर 2 का आदरणीय अध्यक्षज्यू र वडा सदस्यज्यूहरू, मञ्चमा आसीन आदरणीय सामाजिक व्यक्तित्वहरू र यो खेललाई सुसम्पन्न गराउनको निम्ति पाल्नुहुने विभिन्न जिल्लाबाट पाल्नुहुने आदरणीय प्रशिक्षक तथा रेफ्रीज्यूहरू, पत्रकारज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुहुने आदरणीय खेलाडी भाइ बहिनीहरू र यस कार्यक्रममा भव्यताको साथ सुसम्पन्न गराउनको निम्ति पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा बुद्ध शान्ति खेलकुद समितिको तर्फबाट यहाँहरूलाई हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। बुद्ध शान्ति खेलकुद समितिको तर्फबाट बुद्ध शान्तिलाई पहिचानको रूपमा खेलकुदको माध्यमबाट बुद्ध शान्ति गाउँपालिकालाई विभिन्न जिल्लाहरूमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचित गराउनको निम्ति विशेष गरेर खेलकुदको माध्यमबाट अगाडि बढाउनु पर्दछ र यहाँ रहेका युवाहरूलाई खेलकुदको माध्यमबाट एउटा बुद्ध शान्ति खेलकुद समितिको तर्फबाट विभिन्न विधाहरूको खेललाई अगाडि बढाउने सन्दर्भमा हामीले बुद्ध शान्ति गाउँपालिका अन्तर्गत 2 नम्बर ताइक्वान्डो डोजाङ जयपुरको आयोजनामा हामीले प्रदेश स्तरीय ताइक्वान्डो खेलको कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा जोडिएर आज उद्घाटन कार्यक्रमको सन्दर्भमा हामी सन्ध्यामा छौँ। यहाँहरूलाई विभिन्न जिल्लाबाट पाल्नुहुने आदरणीय प्रशिक्षकज्यूहरू र खेलाडी भाइ बहिनीहरूलाई हामी बुद्ध शान्ति गाउँपालिकाको तर्फबाट र खेल आयोजक समितिको तर्फबाट र खेलकुद विकास समितिको तर्फबाट यहाँहरूलाई पूर्ण हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु।
नत्र एरिनामा पसिसकेपछि अकोवर हुने सम्भावना हुन्छ। त्यसकारणले आफ्ना खेलाडीलाई खेलाउनलाई टिम कोच तयारी अवस्थामा रहिदिने। 13औं बाउटको लागि चौकास राई धरान निलो चेस्ट कभर, त्यसै गरी
अब हाम्रो एरिया एमा महिला 38 केजी तौलसम्मको फाइट सुरु हुन गइरहेको छ। त्यसले गर्दा महिला 38 केजी तौलसम्मको बहिनीहरू तपाईँहरू तयारी अवस्थामा रहिदिनु होला।
निलो चेस्ट कभर, त्यसै गरी कुशल राई अर्जुनधारा रातो चेस्ट कभर। 14औं बाउटको लागि तयारी अवस्थामा रहिदिने। आकाश तामाङ बकारी निलो चेस्ट कभर, त्यसै गरी कुशल राई अर्जुनधारा रातो चेस्ट कभरमा तयारी अवस्थामा रहिदिने। आफ्ना टिम कोचले तयारी अवस्थामा राखिदिनु हुने।
चाँडोभन्दा चाँडो सहभागी भइदिन अनुरोध गर्दछु। त्यसपछि यसैलाई निरन्तर दिने गरी, यही वेटलाई निरन्तरता दिने गरी तयारी अवस्थामा रहिदिनु होला।
तर म भोलि आउँदिनँ।
धनकुटा रेड चेस कभरमा तयारी अवस्थामा रहनुहोला। सम्बन्धित टिम कोचले आफ्नो खेलाडीहरूलाई चाँडोभन्दा चाँडो तयारी अवस्थामा राखिदिनु होला।
प्रतीक, प्रतीक ब्याग लिएर आऊ यता। एउटा पनि टक्क एउटा ब्यागमा लाग्छ, क्यामेरा पनि यहाँ छ, यो ब्यागमा छ होइन। यसको जे भए पनि निलोकै हेर्ने हो होइन। यसमा मेमोरी सबै छ होइन। एउटाको ठ्याक्कै मसँग छ अन्त यो हाल्छु म होइन। एउटाको ठ्याक्कै 1 मिनट खिच्ने, हेर त यसरी 1 मिनट खिच्नु, यहीँ राखेर खिच्नु, 1 मिनट 56 सेकेन्ड भयो नि होइन, जतिसुकै होस्।
रेड चेस कभरमा तयारी अवस्थामा रहनुहोला।
हजुर ल।
लास्टको पोइन्ट आएन, राम्रो खिच्यो अरे। अग्लो रहेछ हेरिहाल्यो। बाहिर बाहिर हाल्नु फिल्ममा जस्तो हुँदैन। पक्रिँदो रहेछ क्या, पक्रिँदो रहेछ फेरि रातोले पक्रिहाल्छ नि। यस्तो हो कि हाम्रो थोरै गाह्रो हानिदिएछ। दामी दामी पाउन खोजेको भएन।
यतै खाँदो रहेछ
फेरि आएको। लास्टको पोइन्टै आउँदैछ है। रातो धनकुटाको। टाउकोमा दिइहाल्यो।
बाउट नम्बर 4 यसपछिको खेल बाउट नम्बर 3 को लागि Erika Giri Biratnagar blue chest cover, त्यसै गरी सुहाना राई चौदण्डीगढी।
त्यो भाषा बुझ्न नि गाह्रो छ। त्यही त।
आएको पोइन्टले अनि स्कोरमा हालेको हुन्छ।
ए लास्टको हो।
होइन क्या अस्ति दुबईमा रातै लाउनु थियो हामीलाई, रातै थियो।
हेर न उहाँहरू थोरै थियो उयो अहिलेसम्म यो तिन चारवटा खेलेको रातै खुला छैन यहाँ नि रातै खुला छैन क्या।
निश्चल, ए त्यो सेतो पोका थियो नि कहाँ छ?
सानोले कहाँ फेरि त अनि
एक्लैले पुऱ्याइदिनु।
भिडियो पाल्नु राम्रो भिडियो हो नि के भन्छ भिडियो आएको थियो दोस्रो राउन्डमा चाहिँ के अग्ली थियो अल्गी ए हो
ए अघि खेल्नु पाकिस्तानको गोलबाट जित्यो, कसैले जित्यो, कसैले हार्यो, कसैले खानु
ए हो। अगस्त उनीहरूको नि अस्ति हारै थियो, उनीहरूको सकियो खेल्छन् फेरि सकिहाल्ने रहेछ।
हार्ने त सकिहाल्यो।
जित्दा जित्दैको पर्ने हो। कति जित्नुपर्छ?
त्यो
त्यसो ग्रुप हुन्छ।
टाइफिट मार्नु चढाइदिनु त्यो देशमा घुमेर अर्को राउन्ड पनि खेल्नु
ए हो,
अहिले भइरहेको खेल लक्ष्मी तामाङ इलाम ब्लू चेस्ट कभरमा हुनुहुन्छ भने जेसलिन मगर त्रियुगा नगरपालिका रेड चेस्ट कभरमा हुनुहुन्छ।
मलाई थाहा छैन, म त हिँड्ने बेलामा खोजिरहेको छ।
खान्छ
यसपछिको खेल
म
त्यसै गरी एरिना ए को लागि यसपछिको खेल बाउट नम्बर 8 को लागि सुहाना राई चौदण्डी ब्लू चेस्ट कभरमा, सुहाना राई चौदण्डी ब्लू चेस्ट कभरमा, खुसी गौतम आयोजक जयपुर तेक्वान्दो डोजाङ रेड चेस्ट कभरमा चाँडोभन्दा चाँडो तयारी अवस्थामा रहनुहोला। बाउट नम्बर 8 को लागि एरिना एमा सुहाना।
यसपछिको खेलको लागि एरिना ए को लागि सुहाना राई, सम्बन्धित टिम कोचले हात उठाएर सङ्केत दिनुहोला। Suhana Rai Chaudandi blue chest cover, Khushi Gautam आयोजक जयपुर रेड चेस्ट कभरमा तयारी अवस्थामा रहनुहोला। Saran Thapa Bhadrapur, Saran Thapa Bhadrapur blue chest cover, Laxmi Tamang Ilam blue chest कभरमा, रितिका एरिना बीमा बाउट नम्बर 3 को लागि Subhash Darji Itahari blue chest cover, Subhash Darji Itahari blue chest cover, Akash Tamang Katari red chest कभरमा सम्बन्धित टिम कोचहरूले तयारी राखिदिनु होला। Subhash Darji blue chest cover, Akash Tamang Katari red chest cover. यसपछिको खेल बाउट नम्बर 10 को लागि एरिना एमा Sanket Rai Sundar Raicha blue chest cover, blue chest cover, Sahina Limbu Dharan, Sahina Limbu Dharan red chest कभरमा तयारी अवस्थामा रहनुहोला। लागि अवस्थामा रहनुहोला। एरिना बी को लागि Sahil Pradhan Ilam blue chest cover, Kushal Dulal Jaipur red chest cover. त्यसै गरी एरिना एमा साङ्केत राई, साङ्केत राई, साङ्केत राई टिम कोचले हात उठाउनु धरान रेड चेस्ट कभर तयारी अवस्थामा रहनुहोला।
हेलो, एरिना ए बीमा सञ्चालन हुने पुरुष 35 केजी तौलसम्मको फाइटको लागि बाउट नम्बर 5 अन्तर्गत Aman Yadav Biratnagar blue chest pad versus Saksham बनाउने प्रतिस्पर्धाका लागि सुसन तामाङ धनकुटा निलो चेस्ट प्याड भर्सेस रूपेश। बोलाइसक्यो हुन्छ। धरान रेड।
यो कस्तो खाता यो रोटी सार्नु पर्ने यार, सायद यिनी सबैहरूले
बाउट नम्बर 6 को लागि तयारी रहिदिनु हुन सुसन तामाङ धनकुटा निलो चेस खबर, त्यसै गरी रूपेश आचार्य आयोजक रातो चेस खबरमा तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
हो लगातार एडिसनल कोच भनेपछि घट्ने कि बढ्ने हो यो? के भयो?
के भयो भन्नुभयो?
पुम्से विधामा रहनुहुने खेलाडी भाइ बहिनीहरू र
एरिना एमा महिला 32 देखि 35 केजी तौलसम्म तयारी अवस्थामा रहिदिनु हुन, तयार भएर आइदिनु हुन। चुलिनिया बेलुका राई। यस पछाडिको बाउट नम्बर 2 मा नैना शर्मा विराटनगर निलो चेस कभर, त्यसै गरी सोना तामाङ 14 गढी रातो चेस कभरमा तयारी अवस्था रहिदिनु हुन अनुरोध गर्छु।
एक मिनट।
त्यसै गरी बाउट नम्बर 1 मा चुलिया राई बेलुका निलो चेस कभर र ममता तामाङ।
पूर्व जेसी सदस्य श्री सुबन्धु पोखरेल आइसक्नु भएको छ, उहाँलाई आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी जेबिएस बोर्डिङका।
तपाईँले यता मात्र हेर्नु, यताको जिम्मा म लिन्छु। लाउँदै हेर्दै तपाईँले यताको मात्र जिम्मा, तपाईँलाई यताको जिम्मा मेरो। तपाईँलाई धेरै कन्फ्युजन भयो जस्तो लाग्यो कि मलाई। त्यो चेस कभर त ठुलो भएन।
रहिदिने यस पछाडिको दल। विमल राई सोलु निलो चेस कभर, त्यसै गरी आयुष भट्टराई जयपुर रातो चेस कभर। धरान निलो चेस कभर, त्यसै गरी दर्पण डाँगी सुन्दर हरैचा नपान रातो चेस कभरमा तयारी अवस्थामा रहिदिनु हुन।
कहाँ हान्दियो?
त्यस्तै गरेर हामी अतिथि सम्मानको कार्यक्रममा छौँ। नेपाल तेक्वान्दो सङ्घ हामी मायाको चिन्ह हस्तान्तरण गर्न गइरहेका छौँ। त्यस्तै गरेर यस क्षेत्रका समाजसेवी व्यक्तित्व श्री टीका पाठकज्यू, उहाँलाई।
यस पछाडिको 18औं बाउटमा सक्षम बन्जरा चौदण्डी उदयपुर निलो चेस कभर, त्यसै गरी आयुष भट्टराई आयोजक रातो चेस कभरमा तयारी अवस्थामा रहिदिने।
कतिको है? दोस्रो।
यस पछाडिको 18औं बाउटमा सक्षम बन्जरा चौदण्डी उदयपुर निलो चेस कभर, त्यसै गरी आयुष भट्टराई।
यस पछाडिको खेल समूह महिलातर्फ।
यस्तो भएपछि अनि।
हेलो, हेलो, हाम्रो माझमा हाम्रा विशिष्ट अतिथि नारायण दङ्गालज्यूबाट नगद रु 50,000 सहयोग भएको छ। त्यसै गरेर कन्काई क्रसरबाट नगद रु 51,000 सहयोग भएको छ। त्यसै गरेर नेत्रप्रसाद गौतमज्यूबाट नगद रु 31,000 सहयोग भएको छ। त्यसै गरेर चित्र नेउपानेज्यूबाट फर्स्ट प्राइज नगद रु 21,000 सहयोग भएको छ। त्यसै गरेर जयघटान क्रसरबाट 11,000 सहयोग भएको छ। त्यसै गरेर अमन विश्वकर्माबाट नगद रु 11,000 सहयोग गर्दै दोस्रो पुरस्कार उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरेर बुधबारे जेसिसका जेसिस अध्यक्ष अर्जुन ढकालबाट नगद रु 11,000 सहयोग भएको छ। त्यसै गरेर चन्द्रसूर्य युवा क्लबबाट नगद रु 7,000 सहयोग भएको छ। त्यसै गरेर प्रगति टोलबाट नगद रु 13,300 सहयोग भएको छ। त्यसै गरेर लय भण्डारीज्यूबाट नगद रु 5100 सहयोग भएको छ। त्यसै गरेर विश्व गौतमज्यूबाट नगद रु 5100 सहयोग भएको छ। त्यसै गरेर करण कसरबाट नगद रु 7,000 सहयोग भएको छ। त्यसै गरेर मनेश दाहालबाट नगद रु 5100 सहयोग भएको छ। त्यसै गरेर मन्दिर पाठकबाट 5555 रुपियाँ सहयोग भएको छ। त्यसै गरेर भवानी बराल खेलकुद महासङ्घका अध्यक्ष जिल्ला अध्यक्षबाट नगद रु 5,000 सहयोग भएको छ। त्यसै गरेर हामीहरूका अर्का युवा व्यवसायी चिन्तामणि गौतमबाट नगद रु 5,000 सहयोग भएको छ। त्यसै गरेर कमला बोरा खत्रीज्यूबाट नगद रु 32,000 सहयोग गर्दै एक दिनको खाना उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरेर उहाँले आफ्ना बुवा स्वर्गीय बुवा टेकबहादुर बोरा र भाइहरूको सम्झनामा यो खाना स्पोन्सर गर्नुभएको छ र हाल उहाँ युकेमा हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर सन्तोष अधिकारीज्यूबाट नगद रु 3,000 सहयोग भएको छ। त्यसै गरेर शम्भु शाहज्यूबाट 10 कार्टुन पानी स्पोन्सर भएको छ भने त्यसै गरेर यसै क्षेत्रका व्यवसायहरूबाट अन्य पानीको पनि व्यवस्था भएको छ। त्यसै गरेर सबलु शाहज्यूबाट पनि 10 कार्टुन पानी सहयोग भएको छ। तपाईँहरूको साथ र सहयोगले नै अवश्य पनि यो खेल सफल भइरहेको छ भन्ने हामीले सोचिरहेका छौँ र आउने दिनहरूमा पनि हजुरको साथ र सहयोगको अपेक्षासहित हामी अझै राम्रा राम्रा कार्यक्रमहरू लिएर आउनेछौँ भन्ने तपाईँहरूको माझमा आफ्ना विचार राख्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
प्रतीक यतिको फ्रेममा खिच्नुपर्छ नि, हेर यसरी खिच्नु ल।
अब 17औं बाउटको लागि
यतिको खिच्यो भने पो राम्रो आउँछ त। तिमीले सबै फुल फुल यस्तो यतिको बनाएर खिच होइन, यतिमा खिच न।
चौकस राई धरान निलो चेस्ट।